सशस्त्र प्रहरीको डिआइजीको रूपमा काम गरिसक्नु भएको दुर्गा भट्टराईजी हुनुहुन्छ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा संलग्न हुनुभएको छ, सदस्यता लिइसक्नु भएको छ। सशस्त्र प्रहरी बल एपिएफको डिआइजीको रूपमा काम गरिसक्नु
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भएको रिटायर्ड दुर्गा भट्टराईज्यू, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर र यो मिसनमा सक्रिय रूपमा नयाँ राजनीतिक संस्कार अभ्यासमा म सक्रिय रूपमा आफ्नो पृष्ठभूमि, आफ्नो अनुभव भएको, आफूसँग भएको नेटवर्क, एक्सपेरियन्स सबै प्रयोग गरेर म तपाईँहरूको साथमा काम गर्न चाहन्छु देशको लागि भनेर उहाँले सदस्यता लिनुभएको छ। त्यस्तै एसएसपी हुनुहुन्छ विश्वेश्वर थापाज्यू, उहाँ पनि सशस्त्र प्रहरी बलकै रिटायर्ड एसएसपी हुनुहुन्छ विश्वेश्वर थापाज्यू। उहाँले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर हामीसँग सक्रियताका साथ काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। विशेष कारणले र यो मन्थली प्रेस भेटघाट कार्यक्रमको बारेमा उहाँहरूलाई त्यति जानकारी नभएको कारण उपस्थित हुन सक्नु भएन। आगामी कुनै बैठकमा फेरि तपाईँहरूमा आज हामी प्रस्तुत गर्नेछौँ। आज अब अर्को दुईजना विशेष व्यक्तिहरू रहनु भएको छ पार्टी प्रवेशको, उहाँहरूको परिचय गराउन चाहन्छौँ र साथसाथै कार्यवाहक सभापतिज्यूबाट उहाँहरूलाई ब्याच लगाएर पार्टी प्रवेशको कार्यक्रम गर्नेछौँ। अनि र अर्को अन्तर्राष्ट्रिय लायन्स क्लबको पूर्व गभर्नर रहनुभएको छ र रेयुकाईको अध्यक्ष, पूर्व अध्यक्ष पनि श्री शोभा जोशीज्यू, उहाँले पनि राष्ट्रिय स्वतन्त्र पार्टी, यो हामीका सदस्यता अहिले लगभग 1000 भन्दा धेरै दैनिक रूपमा भइरहनु भएको छ। सबैको नाम विशेष नै हो, सबैजना हाम्रो लागि विशेष हो, तर जो जो हामी कहाँ ध्यान आकर्षण हुन्छ र हामी जसको बारेमा अलि बढी उत्साही छौँ, हरेक सदस्यको संलग्नतामा हामी समान हाम्रो सम्मान छ, समान उत्साह छ, तर तपाईँहरूको लागि विशेष को को हुनुहुन्छ भन्ने कुरामा हामीले ध्यानमा राखेर समाचारको लागि कन्टेन्टको रूपमा पनि ध्यानमा राखेर यो नामहरू उच्चारण गरेको हौँ। फेरि म दोहोऱ्याउँछु, अन्तर्राष्ट्रिय लायन्स क्लबको पूर्व गभर्नर, रेयुकाई नेपालको पूर्व अध्यक्ष, महिला उद्यमी श्री शोभा जोशीज्यू पनि पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ। त्यस्तै सुश्री मिन्तिरा लामा हुनुहुन्छ, जो आज केन्द्रीय जनसम्पर्क विभागको सदस्यमा मनोनित हुनुभएको छ। फेरि उहाँको नाम लिन चाहे, सुश्री मिन्तिरा लामा। र यो पछि हाम्रो रिटायर्ड कर्नेल साहब हुनुहुन्छ होइन, प्रद्युम्न, डाक्टर प्रद्युम्न पौडेलज्यू। उहाँ नेपाल आर्मीको जनसम्पर्क निर्देशनालयमा लगभग 18 वर्ष काम गर्नुभयो, युएनको डिफ्रेन्ट मिसनहरूमा पुग्नुभयो र अहिले पार्टी प्रवेशपछि उहाँले आफ्नो केही अभिव्यक्ति दिनुहोला, केही प्रश्न तपाईँहरू सोध्न पाउनुहुन्छ। अहिले पार्टी प्रवेशको क्रममा मात्र म परिचय गराउँदैछु। डाक्टर प्रद्युम्न पौडेलज्यूले पब्लिक रिलेसन स्ट्राटेजी अन्तर्गत कम्युनिकेसन ड्युरिङ क्राइसिसमा पिएचडी गर्नुभएको छ चाइनाबाट र उहाँको संलग्नतामा हामी उत्साहित छौँ। र विशेष गरी म तपाईँहरूसँग सञ्चार माध्यमसँग, सञ्चारकर्मीसँग काम गर्ने र उहाँको एक्सपर्टिज त्यो communication during crisis in public relation स्ट्राटेजीमा PhD गर्नुभएकोले गर्दाखेरि मेरो विङमा नयाँ सहकर्मी थपिनु भएकोमा अलिक म बढी उत्साहित पनि छु। र जनसम्पर्क निर्देशनालय नेपाली सेनामा त्यो विभागमा 18 वर्ष काम गर्नुभएको अनुभव छ। डिफ्रेन्ट समयमा युएन मिसन गएर आउनुभएको छ। पुर्खौली जिल्ला नुवाकोट र अहिले काठमाडौँ बुढानीलकण्ठ 11मा उहाँको वासस्थान रहेको छ। उहाँलाई हामी पार्टीमा स्वागत गर्छौँ। र अर्को हाम्रो विशेष व्यक्ति रहनुभएको छ ललित बहादुर श्रेष्ठज्यू। ललित बहादुर श्रेष्ठज्यू 2039 साल 8 कक्षामा पढ्दै गर्दादेखि नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिक यात्रा सुरु गर्नुभयो।
र प्रजातान्त्रिक आन्दोलन र त्यसपछि जुन 2046 सालको राजनीतिक परिवर्तनभन्दा अगाडिदेखि नै, 2043 सालदेखि नै भ्रिकुटी कागज कारखानाबाट मजदुर आन्दोलनको उहाँले अगुवाई गर्नुभयो र 45 सालमा मजदुर आन्दोलनको त्यो कमिटीको उहाँ सचिव हुनुहुन्थ्यो।